मान्छे, यो सामान्य विषय होइन, यो त 18वटा पुराण लाएभन्दा माथिको कुरा हो। यो चितवनमा तपाईँहरूले पुराण लाउँदैछु भन्ने बुझ्नु पर्यो। त्यसैले सबै मान्छेले बिहान नुहाइधुवाइ गरेर हिँडेपछि निष्ठापूर्वक सादा खाना खाने, भेज खाना खाने, फलफुल खाने र यो व्रतै बसेको 15-16 दिन, आज 17 गते हुँदैछ, म व्रतमा छु, यो पुराणको चाहिँ म कर्ममा छु भन्ने बुझेर चैत 1 गते गरेको कार्यक्रमले के गर्छ भने समग्र नेपालीको भाग्य र भविष्य निर्माण गर्ने दिन हो। यहाँ त्यस्तो मान्छेको कार्यक्रम सार्वजनिक हुँदैछ, त्यस्ता फटा तस्करहरूको नामावली सार्वजनिक हुँदैछ। त्यसैले गर्दा यो चाहन्चुने कुरा होइन। चैत 1 गते फटा भ्रष्ट तस्करहरूको साङ्गे हो, साङ्गे हुँदैछ। त्यस कारणले गर्दाखेरि सबै यो कार्य समितिमा रहने साथीहरू, अरू समावेश गर्ने पर्ने साथीहरू सबैलाई यहाँहरूले यस्तो गरी ल्याउनु पर्यो कि हाम्रो यो कार्यक्रम नसकिकन अरू कुनै चिजमा ध्यान मन लगाउने होइन। र यो कार्यक्रममा चाहिँ पैसाले हामी अड्किन्छौँ कि, पैसाले समस्या हुन्छ कि, यहाँ ऋण लाग्छ कि, हामी नेतृत्व गर्ने मान्छेहरू फस्छौँ कि भन्ने कुरा होइन। यसको अर्थ फेरि हारहारी उडाउने भन्ने कुरा पनि होइन। यसले यो समितिले भोलि चेक जाँच गर्छ, यहाँको वास्तविक खर्च हामी 21, 22 गते 23 गतेदेखि हामी यतै बस्छौँ र यसले यहाँ गलत छ भनौँ भने 1 रुपियाँ दिँदैन। फेरि अलिकति मैले साथीहरू ध्यान गरेँ, यो तपाईँको भोलि हामीले 1 लाख रुपियाँ पैसा खर्च भएको ठाउँमा 1,01,000को बिल आयो भने त्यो 1,01,000 नै तिरिँदैन। अस्ति हिजो यहाँ अस्ति भाइहरूले पनि भन्दै थियो, एउटा कहाँ होटलमा बसेर खाएको काठमाडौँमा त्यस्तै भएको छ। 1 लाख तिर्नुपर्ने हो भने 1 लाखकै बिल आउनु पर्यो, 1 रुपियाँ तिर्नुपर्ने हो भने 1 रुपियाँकै बिल आउनु पर्यो। 1 रुपियाँ बढेर आउँछ र त्यो कुरा हामीले बदला 1,01,000को बिल आयो भने 1 लाख तिर्नुपर्ने वास्तविक खर्च भएको हो भने पनि 1,01,000 नै तिरिँदैन। फटाले त्यो जसले बिल ल्यायो त्यसले तिर्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर पैसालाई केन्द्रमा बनाएर कसैले काम गर्नु भएन। सबैलाई आर्थिक समितिले सम्बोधन गर्ने, सबै मान्छेलाई जाने, धार्मिक समिति पनि बनाउने, धार्मिक मान्छेलाई लिएर जाने, तपाईँहरूले सबैलाई पत्र बनाउने, अघि उहाँले भने जस्तै सल्लाहकारहरूलाई, समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई चिठी पठाउने, अनि चार पाँचजना टोली बनाएर हाम्रो यस्तो कार्यक्रम छ, हजुरहरूको सुझाव लिन आएको, हजुरहरूको हामीले उठाएको मुद्दाहरूमा यहाँहरूले सशरीर भौतिक रूपमा उपस्थित हुन नसके पनि, उहाँहरू हिँड्न नसके पनि अरू मान्छेलाई पठाइदिनको लागि र चोक, हाट, बजार, जन्ती, मलामी, मेलापात जहाँ जाँदा पनि यसलाई एउटा बस चलाइदिन अनुरोध गर्ने समाजका बौद्धिक मान्छेहरूले। र हामीले अनुरोध गर्दाखेरि स्वतःस्फूर्त जसले जति पैसा दिनुहुन्छ कलेक्सन गर्ने र त्यो पैसाबाट हामीले विज्ञापनमा, प्रचार प्रचारमा, ट्रान्सपोर्टेसनमा खर्च गर्ने, सादा भात दाल भात पकाएर खाने आएका साथीहरू सबैले टन्न खाने दाल भात चाहिँ त्यो खाने र नपुगेको अरू पैसा थप फेरि व्यवस्थापन हामीहरू गर्छौँ। र यो तपाईँको चाहिँ पैसा पुगेन, जसरी पनि पैसा कलेक्सन गरिनुपर्छ, जसरी पैसा लिनुपर्छ भनेर मान्छेलाई प्रेसर दिने काम र एउटा पनि कम्प्लेन आयो, एउटा पनि सामाजिक सञ्जालहरूमा गुनासो आयो भने त्यो चाहिँ हामी त्यसको चाहिँ छुट दिँदैनौँ। र यो आर्थिक समितिको शङ्कर भाइ र विशेष गरेर संयोजकज्यूलाई हामी भन्छौँ, त्यो चाहिँ एउटा पनि छुट दिँदैन। कार्यक्रम गर्न सकिएन, कार्यक्रममा चाहिँ हामीले भने जस्तो खर्च गर्न सकिएन भनेर गर्न सकिँदैन कि भनेर निराश हुनु पर्दैन। र यसमा सिङ्गो केन्द्र तपाईँहरूसँग छ र हामी निरन्तर यहाँहरूसँग हुन्छौँ। यति भन्दै यहाँहरू सबैको अब हामी अरू कुराहरू, अरू बहस छलफल, सानातिना गुनासाहरू, मनमुटावहरू, कार्य गर्ने शैलीहरू चाहिँ मन नपरेको हुनसक्छ। त्यो कुराहरूलाई हामी 1 गते पछाडि समीक्षा गरौँला, 1 गते पछाडि ती कमी कमजोरीलाई सच्याउँला। तर अहिले 1 गतेसम्म चाहिँ कुनै पनि कुराको सुनवाई हुँदैन। यहाँ अहिले जे छ 1 गते धेरैभन्दा धेरै आम नागरिकको घरमा जाने र धेरैभन्दा धेरै मान्छेलाई हामीले हाम्रो कार्यक्रम स्थलमा उपस्थित गराउने र एकदम सभ्य र भव्य रूपले कार्यक्रम सफल बनाउनेतिर मात्रै हामी सबैको ध्यान जाओस्। र त्यस पछाडि साङ्गठनिक 15 जनामा फेरबदल गर्नुपर्ने, कसलाई के मन नपरेको, कसलाई के भएको गुनासो के के छ, त्यस पछाडि समीक्षा गरौँला, त्यस पछाडि त्यसलाई सुधारेर व्यवस्थापन गरेर लैजाउँला। हामी हाम्रो यात्रा धेरै माथि जानुपर्नेछ। हामीले धेरै कुराहरू यत्रो तपाईँको हेर्नुहोस् त, यो देशमा 80 वर्षको काङ्ग्रेस, 74 वर्षको एमाले, पचास माले मसाले हुँदै गएको माओवादी पनि 54 55 50 55 वर्षको, राप्रपा पनि अस्ति 34औं वर्षको, राप्रपा पनि 34औं बर्थडे मनायो राप्रपाले, 34 वर्षको राप्रपा। यत्रा दलहरूले गरेको यो 15 20 30 वर्ष गरेको शासनले प्रतिस्थापन गरेको यो समस्यालाई सम्बोधन गर्ने सामर्थ्य तपाईँ हामी जस्ता भुइँ मान्छे, हामी तलबाट आएको भुइँ मान्छेहरूबाट, हाम्रो संयोजक हेर्नु, उहाँ त व्यावसायिक क्षेत्रबाट आउनु भएको, म व्यवसायिकै नेतृत्व गरेर आएको मान्छे, उहाँ कलेज पढाउँदै गरेर आएको मान्छे, तपाईँ हामी सम्पूर्ण सबै मान्छे एउटा एउटा क्षेत्र पेसा व्यवसाय आफ्नो आफ्नो कर्म गर्दै गरेर आएको मान्छे, हामी सबै यत्र राजनीतिक पृष्ठभूमि भएका दलहरू झुके, यिनले मुलुकलाई ठुलो दुर्घटनामा पुर्याए, यिनले सकेनन् र यिनलाई सुधार्नुपर्छ र ठिक ढङ्गले देश लानुपर्छ, देशलाई एउटा समृद्ध मुलुक बनाउनुपर्छ भन्ने महान उद्देश्यका साथ हामी अभियानमा जोडिएका छौँ। त्यसैले हाम्रा आचरण गतिविधि सबै कुरामा मसिनो गरी हामीलाई हेर्छन्। एउटा कुरा तपाईँहरूले गर्व गर्नुपर्ने, तपाईँ हामीले गर्व गर्नुपर्ने कुरा के छ भने यत्रा ठुला तस्कर, यत्रा ठुला राजनीतिज्ञ, यत्रा ठुला तपाईँको उद्योगी व्यवसायीको विरुद्धमा काठमाडौँको मुटु भ्रिकुटी मण्डपमा नाम सार्वजनिक गरेका छ। झापामा गएर खुलेआम मुक्ति चोकमा तपाईँको कार्यक्रम गरेर नाम सार्वजनिक गरेको छ। हाम्रो अध्यक्ष एक ठाउँ चुकेको भए बाँकी राख्थे होला, एक ठाउँ चुकेको भए बाँकी राख्थे होला, कसको नाम लिन बाँकी छ? अब हाम्रो अभियानले कसको नाम सार्वजनिक गर्न बाँकी छ? नेताको बाँकी रह्यो कि, राजनीतिकहरूको बाँकी रह्यो कि, उद्योगिक व्यवसायको बाँकी रह्यो कि, न्यायाधीशहरूको बाँकी रह्यो? सुशीला कार्कीदेखि कनकमणि दीक्षितदेखि समाजका बौद्धिक प्रतिष्ठित भनेको व्यक्ति सबैको नाम सार्वजनिक गर्यौँ त। एउटा चिज पाएको भए, रौँ जति पाएको भएदेखि हामीलाई बाँकी राख्थ्यो होला तपाईँ हामीलाई भनेपछि त्यसरी नै हामीले एकदमै मसिनो गरी अहिले नेपाल र नेपाली जनताले हेरेको छ हामीलाई।
बसौँ न अगाडि।
त्यस कारणले गर्दाखेरि तपाईँ सबै योद्धा साथीहरूलाई म यति भन्छु, जसरी अहिले हामी यो कार्यक्रम सुरु गर्ने,
उहाँ गएर बसौँ, जानुहोस् अगाडि गएर
संयोजन गर्ने, आयोजक समिति गठन गर्दाखेरि जसरी हामी अहिले उच्च मनोबलका साथ उच्च शिर पारेर हामी खुला यहाँ अहिले छलफल गरेर बसेर कमिटी गठन गर्यौँ, त्यसरी नै एक गते पछाडि पनि यसरी नै कुनै दाग नलाइकन यहाँ चितवनबाट हामी बिदा भएर काठमाडौँ जान सक्ने वातावरण बनोस् र त्यो भरोसा र विश्वास मैले यहाँ तपाईँ सबै उपस्थित साथीहरूसँग राखेको छु। र अध्यक्षज्यूले बिहान आज अध्यक्षज्यू चाहिँ आफ्नो अरू कामले गर्दा इन्डिया जानुपर्ने भएको हुनाले गर्दाखेरि बिहान मलाई कुरा मेरो पनि समीक्षा सुनाइदिनु र यो कुरा मैले अहिले भनेको कुरा सबै अध्यक्षज्यूको र अध्यक्षज्यूले, संयोजकज्यूले, दुर्गा प्रसाईज्यूले तपाईँहरू त्यहाँ हुनुभएको छ, त्यही एउटा मात्रै कुरा हो भने म कसैलाई बाँकी राख्दिनँ, छोड्दिनँ भन्नुभएको छ मलाई। त्यस कारणले तपाईँहरू कहीँ चुक्नुभयो भने सबभन्दा बेमत हाम्रो हुन्छ, तपाईँहरू कहीँ चुक्नुभयो भने हामी पनि तपाईँहरूलाई छोड्छौँ, अवश्यले हामीलाई नछोडेपछि हामी पनि छोड्छौँ। त्यस कारणले गर्दा यो चेन अफ कमान्डमा भएको संस्था हो, यहाँ कसैलाई पनि त्यो छुट हुँदैन र अध्यक्षले पनि भनिसक्नु भएको छ। हरिजी अघि बिहान प्लेन चढेर बिहान मात्रै यहाँ आइपुग्नुभयो, हरिजीलाई पनि उहाँले त्यही भन्नुभएको छ, हामीलाई पनि त्यही भन्नुभएको छ। त्यहाँ तपाईँको कुनै पनि कम्प्लेन र मैले सिट निहुराएर हिँड्नुपर्ने परिस्थिति बन्यो भने म तपाईँहरू कसैलाई पनि बाँकी राख्दिनँ भनेको छ अध्यक्षज्यूले। त्यस कारणले गर्दा मैले अध्यक्षज्यूको सन्देश यति भने, हामीले बोल्दा हिँड्दा अत्यन्तै संयम, हामी एकदम खाली भएर हिँड्नु पऱ्यो, जसले जे हाले पनि पोखिने होइन, हामीमा अट्ने गरीको खाली भाँडो भएर हिँड्नु पऱ्यो।
गएर बसौँ। भोक लाग्यो भात आएन। जाऊँ न यता पाकिरह। घरमा फेरि
हामीले आफ्नो प्रतिक्रिया देखाउने होइन, हामीले अरूको कुरा सुन्नु पर्यो, हाम्रो कामले देखाउने हो, हाम्रो कामले देखाइसकेको छ साथीहरू।
हुन्छ, एउटा सल्लाह निस्क्यो भनिदिनु।
त्यस कारणले गर्दाखेरि हामीले अरूको सुझाव फिडब्याक लियौँ।
अब एक गतेको कार्यक्रमको लागि अब कहाँ के गर्नुपर्छ सल्लाह।
यति भन्दै यहाँहरू सबैप्रति फेरि मेरो आभार व्यक्त गर्दै यो कार्यक्रम, यो समितिलाई
अहिले एकछिन बस्नु न, अहिले सल्लाह गरौँला अनि बसौँला।
मैले उहाँलाई म्यासेज गरेको, म्यासेजै आएन भन्नु।
पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म मेरा भनाइहरू यहाँ अन्त्य गर्छु। अहिले फेरि अनौपचारिक छलफल साथीभाइहरूसँग हुन्छ, लागेका जिज्ञासाहरू फेरि मेटाउँदा यति भन्दै मेरा भनाइहरू यही अन्त्य गर्छु।
हाम्रो म्यासेज सेन्ड भयो, उहाँको म्यासेज डेलिभर भएन कि।
धन्यवाद, नमस्ते।